आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि हामी तपाईहरुको सामु नयाँ एपिसोड लिएर नयाँ ठाउँमा नयाँ गाउँमा आइसकेका छौँ। आज हामी तेस्रो पटकमा छौँ। आज हामी शान्तिजीसँग भेटेर हामीले पहिलो पटक दोस्रो पटक पनि गरिसकेका छौँ र आज हामी तेस्रो पटकमा उहाँको मुखबाट फेरि पनि मिठा मिठा गीत सुन्ने, रमाइला रमाइला भलाकुसारी गर्ने साथ आज हामी तपाईहरुको सामु आइसकेका छौँ। स्वागत छ शान्तिजी।
नमस्ते।
के छ तपाईँको आजभोलिको दिनहरू कसरी बिताइरहनु भएको छ? आरामै हुनुहुन्छ?
म एकदम आरामै छु भन्नुपर्छ। आजभोलिको दिन यतिकै अब।
आज हामी तपाईँका सामु तपाईँहरूको गाउँमा आइसकेका छौँ। तपाईँको मुखबाट एकदम मिठा मिठा गीत गाउनुभन्दा पनि तपाईँहरूको ठाउँमा एकदम मिठा मिठा गीत सुन्ने तयारीका साथ आज हामी आएका छौँ। आज हामीलाई गीत सुनाउनुहुन्छ, हामी आशा छौँ सुनाउनुहुन्छ होइन हामीलाई?
ओके, एकदमै।
हुन्छ, हामी तपाईँको मुखबाट सुरुको चरणमा एक टुक्का गीत सुनिहालौँ।
जुन केटी नि भनिदिन्छौ साथी, भनिदिन्छौ साथी, कालो चस्मा ढल्काइ छेउटे माथि पोखरामा, घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा, भनिदिन्छौ साथी, कालो चस्मा ढल्काइ छेउटे माथि पोखरामा, घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा, घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
घुमाउने घर पोखरामा माया भर्देऊ यो दिलको टोकरामा भन्दै यहाँले गाउनु भइसकेको छ। पहिलो गीत एकदम मिठास तरिकाले गाइदिनु भएको छ। यो गीत गाउने गायक गायिकाको तपाईँलाई एउटाको नाम थाहा होला त?
नै।
तपाईँलाई थाहा छैन? मलाई चाहिँ कता कता लाग्छ शान्तिश्री परियार हो कि जस्तो लाग्छ। गायिकामा गायकमा त म पनि कन्फ्युज भएँ। र तपाईँले गाइसक्नु भएको घुमाउने घर पोखरामा यति मिठासले गाइदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आउने दिनहरूमा कसरी अगाडि बढ्ने सोच हुनुहुन्छ होइन? यति मिठा गाउनुहुन्छ, अब गाउँघरमै यत्तिकै बसेर त अगाडि बढ्न सकिँदैन होला सायद। यसको लागि त सहर पस्नै पर्ला, सहर बस्नै पर्ला, गाउँ छोड्नै पर्ला, माया तोड्नै पर्ला। के छ तपाईँको विचार, अब कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ?
अब अहिले हालको लागि त केही सोचिरहेको छैन, सोचिरहेको छु अब अलिक केही समयपछितिर। अब
केही समय गर्नु त गर्नु नै हुन्छ, तर केही समय समयले अघि र पछि बनाइ नै हाल्छन्। एक दिन बन्नु त गायिका नै छ, तर समयले अघि पछि गर्छ नै होइन? त्यसैले भविष्यमा चाहिँ तपाईँलाई म यस्तो गायिका जस्तो बन्नु पाए हुन्थ्यो, म यत्तिको गायिका चाहिँ म बन्नु सक्ने खुबी छ तपाईँलाई, म भविष्यमा लाग्छ नि म यो जति गायिका यतिको गायिका चाहिँ म बन्नु सक्ने खुबी छ, कुन गायिकाको लिनुहुन्छ तपाईँ?
गायिका भन्नाले
हुन्छ नि यस्तो कि मैले भन्नु खोजेको चाहिँ भविष्यमा म यत्तिको कलाकार कसैलाई लाग्छ नि म पनि भविष्यमा गएर विष्णु माझी जस्तै नाम चलाएर देखाउँछु, राजु परियार जस्तै नाम चलाएर देखाउँछु भन्ने हुन्छ नि। तपाईँलाई चाहिँ कसको कुन गायिकाको चाहिँ म यत्तिको गायिका जति नाम चलाएर देखाउँछु कसको लाग्छ?
म अहिलेको हालमा गायिका नाम बताउन चाहदिनँ, किनकि एउटा इच्छा चाहिँ गायिका बन्ने नै छ होइन। गायिका बनेर जति पनि चिन्नु नहुनेहरूको अगाडि, के अरे चिन्नु नहुनेहरूले पनि सबैले चिन्न सक्ने बन्ने उस नै छ, सपना नै छ छन त, तर गायक यो गायक जस्तै बनेर देखाउँछु भन्ने चाहिँ अलिकति पछि नै राखौँला है।
तपाईँले हजुर भविष्यमा म यो गायिका जस्तो त्यो गायिका जस्तो बन्छु भन्दा पनि म शान्ति हो, शान्ति नै बनेर देखाउँछु भन्ने चाहिँ तपाईँको लक्ष्य हो जस्तो लाग्यो मलाई।
हजुर, एकदमै।
हामीले मिठा कुरा गरिसकेका छौँ। अब हामी फेरि पनि तपाईँको मुखबाट एउटा गीत सुन्न चाहन्छौँ। अब हामीलाई कुन गीत सुनाउन चाहनुहुन्छ, कुन गायक गायिकाको सुनाउन चाहनुहुन्छ?
म गीत सुरु गर्छु नि।
हुन्छ।
फेवा तालमा माछा पुस्रे हावा सिरी सिरी, फेवा तालमा माछा पुस्रे हावा सिरी सिरी, माया नाप्ने मिसिन छैन हेर छाती चिरी च्याप, बागलुङे माया छ्याप भेटियो पोखरा, आउ भो आडैमा बस मेरो हौ भन्नेको छारा, आउ भो आडैमा बस मेरो हौ भन्नेको छारा, मेरो हौ भन्नेको छारा।
यति मिठा गाइसक्नु भएको छ। आऊ भो काखैमा बस्छ मेरो भन्ने को छ र भनेर गाइसक्नु भएको छ। त्यस्तो कोही छैन र अहिलेसम्म यतिका उमेर भइसक्नु भएको छ।
नाइ, त्यस्तो कोही पनि छैन, गीत मात्रै हो।
छन त छ, तर भए पनि किन बताउनु मिडियाको सामु भन्नु?
होइन होइन, छैन, भएको भए त बताउँथे, छैन तर।
होइन, मैले पनि रमाइलोको लागि जोडेको हो। तपाईँले यति मिठा गाउनुहुन्छ, कहीँ कतै गाउँदा गाउँदै रमाइलो गरौँ न त भन्ने हिसाबले हो। यति मिठा गाउनुहुन्छ अनि आजभोलि गाउँघरतिर दिन कसरी बिताउनु भएको छ?
गाउँघरतिर अब आजभोलि त खासै अब काम बिस्तारै बिस्तारै सकिएर गयो, अब अहिलेको लागि सक्यो। अब फेरि गोडमेल भएपछि चाहिँ अब त्यस्तै खेतला मेलापात, अब गोडमेल हुने बेला भयो होइन।
तपाईँले गाउँघरको मेलापाट सकियो, अब गोडमेलको कुरा सुरु हुँदैछ बिस्तार बिस्तार भन्नु लगतै मलाई सोध्न मन लाग्यो, तपाईँले गाउँघरमा मेलापात गर्दाखेरिमा कतिको गाउनुहुन्थ्यो र कस्ता कस्ता गीत गाउनुहुन्थ्यो?
मेलापातमा अब त्यस्तै भनौँ, अब खासै गीत भन्नाले नै धेरै त गफ नै हुन्छ होइन, साथीहरू हुन्छ, साथीहरूसँग धेरै गफ नै चल्छ चल्न त, अनि कहिलेकाहीँ गीत पनि गाइन्छ।
गीत गाउनु हुँदा चाहिँ साथीहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ? ओहो शान्ति, साँच्चै भविष्यमा तिमी चाहिँ हुन्छ नि साथी साथीमा तिमी चाहिँ भविष्यमा गायिका नै बन्छ है, तिम्रो स्वर चाहिँ यत्तिको राम्रो छ है। कसैले भन्दाखेरि चाहिँ होइन तिम्रो स्वर ठिक छ, अझै सुधार्ने कोसिस गर। कुन साथीले कस्तो भनेको त तपाईँलाई कुनै कुरा त्यस्तो मेलापात गर्दा कुनै कुरा रमाइलो कुराको क्षणको याद छ होला त?
गायिका बन होइन, तिम्रो भोइस राम्रो छ, गायिका बनेको देख्न पाऊँ, त्यही भन्नुहुन्छ।
हजुर। सबैले
गाउँघरमा बसेर चाहिँ हुँदैन, तर सहर जानुपर्छ, सहर गएर चाहिँ काठमाडौँ छिर, त्यसपछि तिम्रो भोइस राम्रो छ, गायिका बनेको देख्न पाऊँ, यही नै भन्नुहुन्छ।
काठमाडौँ छिर गायिका बनेको देख्न पाऊँ भन्नुहुन्छ, सबैजनाले त्यही भन्नुहुन्छ। हाम्रो पनि इच्छा चाहना यही नै हो, तपाईँ गायिका बनेको हेर्न इच्छा छ, चाहना छ र तपाईँ छिट्टै कलाकार बनेरको पनि हामी हेर्न पाऊँ, देख्न पाऊँ। तपाईँलाई आउने दिनहरूको अग्रिम शुभकामनाका साथ फेरि हामी तपाईँकोबाट एउटा गीत सुन्न चाहन्छौँ। आज हामी दर्शकवृन्दलाई हामी मिठा मिठा कुराहरूको साथसाथै मिठा मिठा गीत पनि सुनाउँदै जानेछौँ र उहाँले सुन्दै जानुहुनेछ। कुनै गीत एउटा गाइदिनु अनुरोध गर्दछु म।
म एउटा लोकगीतै सुरु गर्छु नि है।
हुन्छ।
आज भोलि हुन्न मन थिरैमा दुखी जीवन छ सधैँ पिरैमा, चौतारीको वर नसोधे हुने थियो मै दुखीको घर। हुन्न मन थिरैमा दुखी जीवन छ सधैँ पिरैमा, चौतारीको वर नसोधे हुने थियो मै दुखीको घर, नसोधे हुने थियो मै दुखीको घर।
आहा, कति मिठो गाइदिनु भएको। नसोधे हुने थियो मै दुखीको घर, मुहारमा यति हँसिली मान्छेको नसोधे हुने थियो मै दुखीको घर भन्दाखेरिमा, तर गीत हो, गीतकै कुरामा सीमित हुनुपर्छ, तर पनि मैले रमाइलो गर्न खोजेँ। के छ र त्यस्तो?
नै त्यस्तो केही छैन, गीत मात्रै हो।
अनि तपाईँले यति मिठा गीत गाइदिनुहुन्छ, गाउनुहुन्छ, दुनियाँले सुन्दाखेरिमा पनि हो साँच्चीकै शान्तिको स्वर भनेको यस्तो हुनुपर्छ, स्वर भनेको यस्तै हुनुपर्छ, यसरी नै अगाडि बढ्नुपर्छ, सबैले शुभकामनाको अग्रिम शुभकामना दिइरहेका छन्। यो अवस्थामा तपाईँ अब हुन्छ नि रोदी काठमाडौँतिर गएपछि रोदी घरमा काम गर्ने अथवा लाइभ दूरीतिर छिर्ने अनि त्यस्तै क्षेत्रमा लाग्ने त यसै छँदैछ, के गर्नु चाहनुहुन्छ अब आउने दिनहरूमा चाहिँ? अहिले
अब यो त पछि नै सोचौँला है, अहिलेको हालमा चाहिँ।
पछि नै सोच्नु।
हुन्छ नि, कसैले रोदी घरमा गएर काम गरेर अगाडि बढ्छन्, कसैले गीत रेकर्ड गरेर अगाडि बढ्छन्, कसैले लाइभ दुरीबाट अगाडि बढ्छन्। तपाईँ चाहिँ यो तिनवटामा कुनबाट अगाडि बढ्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने कोही कसैले मेरो भोइस मन पराएर होइन गीत रेकर्डिङमा बोलायो भने गीत रेकर्डिङ गरेर त्यहीबाट नै चल्न अगाडि बढ्न चाहन्छु सोचमा छु।
अगाडि बढ्ने सोचमा हुनुहुन्छ। अनि कहीँ कतै मेला महोत्सव भयो भने तपाईँलाई त्यस्तो यति राम्रो गाउने मान्छेले त अब मेला महोत्सवतिर ठाउँ अवसर पाउने पनि हुनसक्छ। त्यस्तोमा चाहिँ तपाईँलाई अवसर कसैले दिएको छ कि छैन, बोलाएको छ कि छैन कुनै मेला महोत्सवतिर, कार्यक्रमतिर?
अहिलेसम्म त नै छैन, म प्रायः त्यति हिँडिरहेको पनि छैन, त्यही भएको कारणले पनि त्यति खासै त्यस्तो सल्लाहहरू चाहिँ आएको छैन, त्यस्तो उसहरू चाहिँ।
भन्नुहुन्छ अहिलेसम्म चाहिँ छैन, त्यति साह्रै म बाहिर फेरि घुमेर गीत गाएर हिँडेको छैन, तर अब आउने दिनहरूमा आयो भने चाहिँ म पछि हट्दिनँ, उहाँले दिनुभएको ठाउँ स्थान म समात्छु भन्नुहुन्छ होइन?
एकदमै।
तपाईँको सोच एकदम राम्रो छ, यसरी नै सदैव अगाडि बढिरहनु होला र भन्दै फेरि पनि हामी धेरै गफगाफ भयो जस्तो लाग्छ मलाई पनि। फेरि पनि हामी तपाईँको मुखबाट एउटा मिठो गीत सुन्न चाहन्छौँ। कुन गीत सुनाउन चाहनुहुन्छ अब हामीलाई?
यतै छु म सम्झिँदै रुँदै, सम्झिँदै रुँदै गयौ तिमी सारा उज्यालो नहुँदै, शिरमारी बन्सलको पछ्यौरी, हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी, सम्झिँदै रुँदै, सम्झिँदै रुँदै गयौ तिमी सारा उज्यालो नहुँदै, शिरमारी बन्सलको पछ्यौरी, हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी।
हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी भन्दै बिर्सन पनि हुँदैन, मनमुटुमा बसेको मान्छेलाई कहिले पनि हटाउनु हुँदैन दिलबाट, धड्कनबाट भन्दै तपाईँलाई सल्लाह सुझावका साथ एउटा गीत गाइदिनु भयो, यति मिठास तरिकाले गाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आउने दिनहरूमा छ नि तपाईँले अगाडि बढ्ने त्यो कुरा भइहाल्यो र हाम्रो मिडिया मार्फत तपाईँले यति मिठा गीत गाएपछि अनि आज तेस्रो पटकमा हुनुहुन्छ क्यारे, तेस्रो पटकमा हुनुहुन्छ र कुनै यो मिडिया मार्फत कसैले हेरेर तपाईँलाई कतैबाट अफर आएको छ त ल हामी पनि तपाईँको अन्तर्वार्ता लिन चाहन्छौँ, तपाईँको भोइस मिठो रहेछ, यो ठाउँमा आउनुहोस् हामी अन्तर्वार्ता लिन्छौँ, त्यो ठाउँमा आउनुहोस् भन्ने तपाईँलाई कतै त्यस्तो छ त जानकारी?
अहिलेसम्म चाहिँ त्यस्तो छैन होइन, फर्स्ट टाइम भन्दा पनि भर्खर भर्खरै भएर पनि होला। अब पछि कुनै समय कुनै टाइममा कोही कोही कसै मिडियाबाट सुनेर चाहिँ तिम्रो भोइस राम्रो छ, अन्तर्वार्ता लिन आउँछौँ हामी, दिन सक्नुहुन्छ भनेर यस्तै अवसर आयो भने चाहिँ दिन तयारी नै छु भन्नुपर्छ।
अहिलेसम्म चाहिँ आएको छैन, पछि आयो भने चाहिँ अब पछि हट्दैन, अब जति हट्नु हट्यो, जति बस्नु बस्यो, अब चाहिँ उठेरै हिँड्नुपर्छ, गर्नै पर्छ, गरेर देखाउँछु भन्ने हिसाबले तपाईँ लाग्नु चाहनुहुन्छ होइन?
हजुर, एकदमै
हजुर हजुर। अनि आज हामी तपाईँकै गाउँमा आउँदा तपाईँलाई कस्तो लागेको छ आज हामी आउँदा?
एकदमै खुसी।
एकदमै खुसी हुनुहुन्छ। अनि हुन्छ नि शान्तिजी, तपाईँलाई घर परिवारमा चाहिँ गीत गाउन कतिको सपोर्ट गर्नुहुन्छ?
घर परिवारमा सपोर्ट सबैकै हुन्छ।
हुन्छ नि, कसैलाई चाहिँ के हुन्छ भने मिडियाको सामु चाहिँ होइन मलाई घरबाट फुल्ली सपोर्ट छ भन्ने हुन्छन्, तर वास्तविकतामा चाहिँ के हुन्छ भने पछि पछि चाहिँ घरबाट सपोर्ट नगरेको, तर घरको यो घरलाई किन घरमा नराम्रो किन बनाउनु भनेर घरको राम्रोको लागि पनि मलाई घरमा सपोर्ट छ भन्ने पनि कतिपय हुन्छन् कि। तपाईँलाई चाहिँ घरपट्टिबाट एकदम फुल्ली सपोर्ट छ भने चाहिँ?
खुल्ला सपोर्ट भनेपछि मम्मीले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ, अनि त्यसमा दिदीले पनि एकदमै सपोर्ट गर्नुहुन्छ। मैले सुनाउँछु यस्तो यस्तो अवसर आएको छ, यस्तो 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 उसमा लाग्ने कि नै भन्दा लाग्नुपर्छ, यति आफूले सक्यो भने आफूले कोसिस गर्नुपर्छ, मेन कुरो कोसिस नै हो, लाग्दा हुन्छ, राम्रो हो यो भनेको भनेर भन्नुहुन्छ।
घर परिवारबाट पनि राम्रै सुझाव छ, राम्रै सल्लाह छ, जे होस् होइन राम्रो तरिकाले गाउनुहुन्छ। त्यसमाथि पनि घर परिवारबाट सपोर्ट त यसै छँदै नै छ होइन तपाईँलाई। यत्तिकै भन्दै फेरि हामी तपाईँको मुखबाट कुनै गीत सुन्न चाहन्छौँ। अब हामीलाई कुन गीत सुनाउनुहुन्छ? रोमान्टिक एकदम हामीहरू दर्शकवृन्दहरूलाई सुनेरै नाचौँ नाचौँ, तपाईँको भोइसले नै उहाँ हेरेर जहाँ हेर्नु भएको छ त्यहीँ उफ्रिनु मन लाग्ने तरिकाले एकदम रोमान्टिक गाइदिनु होला। कुन गाउनुहुन्छ?
ओके, हस् हुन्छ, म गीतै सुरु गर्छु है।
हस्।
लेखमा डाफे बनाइमा मजुर, हिरो नम्बर 1 हो नि हजुर, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। लेखमा डाफे बनाइमा मजुर, हिरो नम्बर 1 हो नि हजुर, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले पहिलो नम्बरमा।
गोर्खे खुकुरी लाउरे कमरमा मन जित्यो मायाले पहिल्यै नम्बरमा। कोही त्यस्तो छ तपाईँको पहिलो नम्बरमा मन जित्ने मान्छे यत्तिका उमेर भइसकेकोमा?
नै छैन।
अहिलेसम्म मन जित्नेवाला छैन।
अब कोही कसैले जित्नु भयो होला, तर मेरो मैले चाहिँ त्यस्तो खासै असन छैन।
यस्तो भनेपछि तपाईँको कुरा मैले बुझेँ, कोही कसैले तपाईँको मन जित्नुभयो तर तपाईँले चाहिँ उसको मन जित्नु भएन अथवा तपाईँले उहाँलाई चाहनै भएन।
हजुर एकदम।
हुन्छ, यो कुरालाई बढी नलम्ब्याउला, यतिमै सीमित गरौँ। हुन्छ, यति मिठा गीत गाइसक्नु भएको छ, गोर्खे खुकुरी लाउरे कमरमा मन जित्यो मायाले पहिल्यै नम्बरमा। यो पछिल्लो समयमा लाइभ दोहोरीमा पनि एकदम रुचाएको चलेको गीत हो। तपाईँले जस्ताको तस्तै उतारेर गाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँलाई कुनै त्यस्तो यो कुरा चाहिँ मैले भन्न पाए हुन्थ्यो, यो गीत चाहिँ मलाई अझै पनि गाउनु मन थियो भनेको कुनै त्यस्तो कुरा छुटपुट छ भने राख्न सक्नुहुनेछ।
भोटे दास्युरी बार टालको कोट मनमा बस्या मान्छेले दियो चोट, भोटे दास्युरी बार टालको कोट मनमा बस्या मान्छेले दियो चोट, सुन्दर बजार काटेसी कुन्छा बैगुनीलाई सम्झ्यौ कि मन रुन्छ, सुन्दर बजार काटेसी कुन्छा बैगुनीलाई सम्झ्यौ कि मन रुन्छ, बैगुनीलाई सम्झ्यौ कि मन रुन्छ।
सुन्दर बजार काटेसी कुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। पक्कै पनि बैगुनीलाई सम्झिँदा मन नरुने, आँसु नखस्ने कसैको हुँदैन, सबैको जीवनमा आउँछ जान्छ, यसलाई अन्यथा लिनु हुँदैन। जीवनमा सुख दुःख भने आइ नै रहन्छ। तपाईँको कलाकारिता क्षेत्रमा सदा सर्वदा अगाडि लागिरहनुहोला। हामी पनि तपाईँलाई साथ सकेको साथ सपोर्ट हामी पनि दिनेछौँ। तपाईँ पनि आफ्नो क्षेत्रलाई, आफ्नो यात्रालाई निरन्तर लागि पर्नुहोला भन्न चाहन्छु। यतिन्जेलसम्म तपाईँको भिडियो अन्तिमसम्म हेरेर बस्नुहुने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
पहिलो प्रथम त मलाई जति पनि माया साथ सपोर्ट गर्नुहुने दिदीबहिनी दाजुभाइ जति पनि हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। मेरो गीत जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला है। अनि मेरो भोइस जस्तो छ त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। कहीँ कतै बिग्रेको छ भने त्यसलाई सुध्रिने मौका दिनुहोला भन्न चाहन्छु। यति नै।
सम्पूर्ण हेरेर बस्ने दर्शक श्रोतालाई चाहिँ तपाईँले मेरो भोइस कस्तो छ जस्ताको तस्तै सल्लाह सुझाव दिनुहोला, बिगारेको ठाउँमा सच्याउने मौका दिनुहोला, सुधार्ने मौका दिनुहोला भन्दै बिदा हुन चाहनुहुन्छ होइन? हुन्छ, हामी पनि आजको समयले नेटो काटिसकेको छ।
हजुर।
हामी दर्शकवृन्द, आज हामी सम्पूर्ण टिम हामी तपाईँको सामुबाट हामी ओझेल पर्न चाहन्छौँ। यतिन्जेलसम्म हेरेर बसिदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र आज तपाईँहरू हेर्दै हुनुहुन्छ खड्ग चेपाङ अफिसियल च्यानल र हरियाली अनलाइन टिभी मार्फत हेर्दै हुनुहुन्छ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सारा देश विदेशसम्म पुर्याइदिनु होला। हाम्रो शान्तिजीले चाहिँ अब आउने दिनहरूमा अझै धेरै प्रगति गरेको देख्न चाहनुहुन्छ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै हामी तपाईँहरूको माझबाट छुटिन चाहन्छौँ। हस्त नमस्ते।